श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मृत्यु एउटै तर शोक किन फरक फरक हुन्छ, मानव मन, सम्बन्ध र चेतनाको दृष्टिबाट। मृत्यु त वास्तवमा सबैका लागि समान सत्य हो। जन्म भएको प्रत्येक प्राणीले एक दिन शरीर त्याग्नै पर्छ। तर आश्चर्यको कुरा के छ भने सबै मृत्युले मानिसको मनमा समान प्रभाव पार्दैन। कसैको मृत्युमा हामी केवल औपचारिक श्रद्धाञ्जली दिन्छौँ भने कसैको मृत्युमा दुःख व्यक्त गर्छौँ, कसैको मृत्युमा आँखाबाट आँसु बग्छ, कसैको मृत्युमा धेरै दिनसम्म रोइरहन्छौँ र कसैको मृत्युमा त मानिस बेहोसै हुने, मानसिक रूपमा विचलित हुने अवस्थासम्म पुग्छ। फेरि कतिपय व्यक्तिको मृत्युमा हामीलाई कुनै विशेष अनुभूति नै हुँदैन। यसको कारण के हो? योग दर्शन, मनोविज्ञान र आध्यात्मिकको दृष्टिले यसलाई बुझ्ने प्रयास गर्छौँ। पहिलो, सम्बन्धको गहिराई अनुसार शोकको तीव्रता। सम्बन्धको गहिराई अनुसार शोकको तीव्रता निर्धारण हुन्छ, किनकि मानव मन प्रेम, स्नेह, सहारा, सुरक्षा र आत्मीयताको आधारमा सम्बन्धमा बाँधिन्छ। जहाँ सम्बन्ध सामान्य वा औपचारिक मात्र हुन्छ, जस्तै टाढाका व्यक्तिहरूको मृत्युमा सामान्य दुःख मात्र महसुस हुन्छ, साथीको मृत्युमा केही समय मन खिन्न रहन्छ। तर जब सम्बन्ध अत्यन्त गहिरो हुन्छ, जस्तै आमा बुबा, जीवनसाथी वा सन्तानसँग, त्यस्तो वियोगले जीवनमा शून्य भएको, आधार हराएको र अस्तित्व नै डगमगाएको अनुभूति गराउन सक्छ। किनकि जति धेरै लगाव, आत्मीयता र भावनात्मक निर्भरता हुन्छ, त्यति नै वियोगको पीडा पनि गहिरो र दीर्घकालीन हुन्छ। दोस्रो, ममत्व र मेरोपनको प्रभाव। जब मेरो भन्ने आधार टुट्छ, मनले आफ्नो अस्तित्वको एउटा अंश हराएको अनुभव गर्छ। योग दर्शनमा दुःखको मूल कारण राग अर्थात् आसक्ति र अभिनिवेश, जीवनसँगको गहिरो चिपकावलाई मानिएको छ। यी दुई भावनाले मनलाई वस्तु, व्यक्ति र सम्बन्धसँग यस्तो रूपमा बाँधिदिन्छन् कि यसलाई आफ्नो अस्तित्वको हिस्सा नै ठान्न थालिन्छ। यही कारण हामी भन्छौँ, मेरो बाबा, मेरो आमा, मेरो पति, मेरो पत्नी, मेरो छोरा, मेरो साथी। यो मेरो भावना, मेरो भन्ने भाव नै जति प्रबल हुन्छ, त्यति नै सम्बन्ध जीवनको केन्द्र बन्छ र त्यसको वियोग हुँदा मनले केवल सम्बन्ध गुमाएको मात्र होइन, आफ्नो अस्तित्वको एक अंश नै हराएको अनुभव गर्छ, जसले अत्यन्त गहिरो पीडा उत्पन्न गर्छ। तेस्रो, निर्भरता र जीवनको आधार गुम्नु। कतिपय व्यक्तिहरू भावनात्मक, आर्थिक वा सामाजिक रूपमा कुनै एक व्यक्तिमा अत्यधिक निर्भर हुन्छ। यस्तो अवस्थामा त्यो व्यक्ति केवल सम्बन्ध मात्र नभई जीवनको आधार, सुरक्षा र भविष्यको भरोसा पनि बनेको हुन्छ। उदाहरणका लागि वृद्ध आमाको लागि छोरा जीवनको मुख्य सहारा बन्न सक्छ। पत्नीका लागि पति, पतिका लागि पत्नी केवल जीवनसाथी मात्र होइन, भविष्यको सुरक्षा र स्थिरताको आधार बन्न सक्छ। र सन्तानको मृत्युले अभिभावकका सम्पूर्ण सपना, अपेक्षा, भविष्यका सम्भावनाहरू नै समाप्त भएको अनुभूति गराउन सक्छ। त्यसैले यस्तो शोक केवल प्रिय व्यक्तिको अनुपस्थितिको पीडा मात्र होइन, आफ्नो जीवनको आधार खसालेको, भविष्यको बाटो बन्द भएको र जीवनको अर्थ नै कमजोर भएको अनुभूति पनि हो। चौथो, संस्कार, स्वभाव र व्यक्तित्वको भिन्नता। सबै मानिसको मनोसंरचना, संस्कार र व्यक्तित्व एउटै हुँदैन। बाल्यकालदेखि प्राप्त शिक्षा, पारिवारिक वातावरण, जीवनका अनुभव र आन्तरिक स्वभावका कारण प्रत्येक व्यक्तिले एउटै घटनालाई फरक रूपमा अनुभूति गर्छ। कतिपय मानिस अत्यन्त संवेदनशील हुन्छ र सजिलै भावुक बन्छन् र सम्बन्धलाई गहिरो रूपमा अनुभव गर्छ, जसले गर्दा सानो वियोग पनि उनीहरूका लागि अत्यन्त पीडादायक हुन सक्छ। तर कतिपय मानिस धैर्यवान हुन्छ, जीवनका अनित्य पक्षलाई सहज रूपमा स्वीकार गर्न सक्छ र आफ्ना भावनालाई नियन्त्रणमा राख्न सक्षम हुन्छ। यही कारण एउटै मृत्यु वा एउटै घटनाप्रति मानिसहरूको प्रतिक्रिया समान हुँदैन। कोही अत्यधिक रोइरहेको हुन्छ भने कोही शान्त रूपमा सहन गर्छ। यो भिन्नता उनीहरूको संस्कार, उनीहरूको स्वभाव र उनीहरूको चेतना स्तरको परिणाम हो। 5, त्रिगुणको प्रभाव। योग दर्शन अनुसार मानव मन तीन गुण, सत्वगुण, रजोगुण, तमसगुण द्वारा प्रभावित हुन्छ। यही त्रिगुणको भिन्नताले शोक र मृत्यु जस्तो घटनाप्रति मानिसको प्रतिक्रिया पनि फरक बनाउँछ। सत्व प्रधान व्यक्ति मृत्युको सत्यलाई बिस्तारै स्वीकार गर्ने प्रयास गर्छ।
उसलाई आँसु आउन सक्छ, तर अन्ततः ऊ प्रार्थना, ध्यान र स्मरण मार्फत मनलाई शान्त बनाउँदै श्रद्धाञ्जलीमा रूपान्तरण गर्न सक्छ। रजोगुण प्रधान व्यक्ति भने बढी बेचैन, अस्थिर, भावनात्मक रूपमा अत्यधिक प्रभावित हुन्छ र ऊ किन यस्तो भयो भन्ने प्रश्नमा बारम्बार अल्झिरहन्छ र विलाप तथा मानसिक अशान्तिमा लामो समयसम्म रहन सक्छ। त्यस्तै तमोगुण प्रधान व्यक्ति शोकलाई अझ गहिरो अन्धकारमा अनुभव गर्न सक्छ र निराशा, मानसिक जडता, अचेतन अवस्था, आत्मविनाशकारी सोच वा कहिलेकाहीँ बेहोस हुने अवस्थासम्म पनि पुग्न सक्छ। यसरी त्रिगुणको प्रभावले एउटै घटनालाई पनि व्यक्तिले कस्तो रूपमा ग्रहण गर्छ भन्ने कुरा निर्धारण गर्छ। 6. अपूर्ण सम्बन्ध र पश्चाताप। कहिलेकाहीँ मानिसको अत्यधिक रोदन केवल प्रेमको अभिव्यक्त मात्र हुँदैन, बरु मनभित्र रहेका अपूर्ण सम्बन्ध, अधुरा भाव र पश्चातापको गहिरो पीडाको परिणाम पनि हुन्छ। जब प्रिय व्यक्ति अचानक बिछोडिन्छ, तब मनमा यस्ता विचारहरू बारम्बार हुन सक्छ: मैले उहाँलाई पर्याप्त माया दिन सकिनँ, अन्तिम पटक भेट्न सकिनँ, माफी माग्न बाँकी थियो वा धेरै कुरा भन्न बाँकी रह्यो। यस्ता अधुरा भावनाहरूले मनलाई निरन्तर विगततर्फ तानिरहन्छ र वर्तमानलाई भारी बनाइदिन्छ, जसले शोकलाई अझ गहिरो, दीर्घकालीन र कहिलेकाहीँ असह्य पनि बनाउँछ। यसरी मृत्युको पीडा केवल वियोगको मात्र नभई अधुरा सम्बन्ध र आत्मग्लानीको बोझ पनि बन्न पुग्छ। आध्यात्मिक दृष्टिकोणमा आध्यात्मिक परम्पराले मानव शरीरलाई अस्थायी र परिवर्तनशील तथा आत्मालाई नित्य र अजर अमर मान्छ। यस दृष्टिकोण अनुसार शरीर निरन्तर परिवर्तनको प्रक्रियामा हुन्छ, जस्तै बाल्यकाल, युवावस्था, वृद्धावस्था र मृत्यु पनि चेतनाको यात्रा अन्तर्गत अर्को रूपान्तरण मात्र हो। यदि यो सत्यलाई केवल बौद्धिक रूपमा होइन, व्यवहारिक रूपमा आत्मसात गर्न सकियो भने शोक पूर्ण रूपमा समाप्त नहुन सक्छ, तर यसको तीव्रता र गहिराई अवश्य कम हुन सक्छ। त्यसैले शोकलाई दबाएर वा अस्वीकार गरेर होइन, त्यसलाई बुझेर स्वीकार गर्नु नै आध्यात्मिक दृष्टिले स्वस्थ मार्ग मानिन्छ, किनकि बुझिएको शोक क्रमशः शान्तिमा रूपान्तरण हुन सक्छ। किन कसैको मृत्युमा कुनै महत्त्व नै नदिइन्छ? कसैको मृत्युमा कुनै विशेष महत्त्व नदिनु वा गहिरो भावनात्मक प्रतिक्रिया नआउनुका विभिन्न कारण हुन सक्छ। पहिलो, भावनात्मक सम्बन्धको अभाव भन्दा त्यो व्यक्ति हाम्रो मनसँग गहिरो रूपमा जोडिएको हुँदैन, त्यसैले वियोगको ठुलो असर पार्दैन। दोस्रो, विगतका कटु अनुभव वा मनमुटावका कारण सम्बन्धमा करुणा घटिसकेको हुनसक्छ, जसले संवेदनशीलता कम गराउँछ। तेस्रो, मनोवैज्ञानिक दूरी, जस्तै लामो समयको अलगाव वा परिचयका कारण पनि मृत्यु सामान्य घटना जस्तो लाग्न सक्छ। चौथो, जीवन मृत्युको गहिरो दार्शनिक वा आध्यात्मिक स्वीकार्यता भएका व्यक्तिमा मृत्युलाई प्राकृतिक प्रक्रिया मानेर भावनात्मक प्रतिक्रिया कम हुन सक्छ। पाँचौँ, कहिलेकाहीँ अत्यधिक मानसिक थकान, निरन्तर दुःख वा सामाजिक दबावका कारण करुणाको क्षय वा संवेदनहीनता पनि विकसित हुन सक्छ। तर आध्यात्मिक दृष्टिले प्रत्येक प्राणीको प्रस्थानप्रति कम्तीमा सद्भाव, मौन प्रार्थना र शुभकामना राख्नु मानवताको उच्चतम अभिव्यक्ति मानिन्छ, जसले हाम्रो हृदयलाई करुणामय र सन्तुलित बनाइराख्छ। निष्कर्षमा भन्नुपर्दा मृत्यु एउटै सार्वभौमिक सत्य हो, तर शोकको अनुभूति सबैका लागि समान हुँदैन। शोकको गहिराई मृत व्यक्तिको मूल्यभन्दा बढी जीवित व्यक्तिको मनस्थिति, सम्बन्धको गहिराई, शक्ति, संस्कार निर्भरता र चेतनाको स्तरसँग सम्बन्धित हुन्छ, जसलाई हामी अत्यधिक माया, आत्मीयता र मेरोपनको भावले जोडेर हेर्छौँ। उसको वियोगमा शोक पनि त्यति नै गहिरो हुन्छ, तर जससँग हाम्रो सम्बन्ध कमजोर वा औपचारिक मात्र हुन्छ, उसको मृत्युमा हामी केवल औपचारिक संवेदना वा सामान्य दुःख मात्र व्यक्त गर्छौँ। यसरी शोक बाह्य घटनाभन्दा बढी हाम्रो भित्री संसारको प्रतिबिम्ब हो, जसले प्रेम, आसक्ति र चेतनाको स्तरलाई प्रकट गर्छ। आध्यात्मिक साधनाको वास्तविक उद्देश्य हृदयलाई कठोर बनाउनु होइन, बरु त्यसलाई अझ कोमल, करुणामय र सचेत बनाउनु हो। यस्तो प्रेम सिकाउनु हो जसले सम्बन्धलाई सम्मान गर्छ र आसक्तिमा बाँधिँदैन। शोकलाई दबाउनु होइन, बुझ्न सिकाउनु हो, तर शोकमै डुबेर चेतना हराउन नदिनु हो। यस दृष्टिले जीवनलाई हेर्दा प्रेम स्वाभाविक रूपमा बगिरहन्छ।
स्मृति सम्मानपूर्वक रहन्छ र वियोग पनि स्वीकार्य सत्य बन्छ। त्यसैले भनिन्छ, प्रेम गर तर बन्धन नबनाऊ, सम्झ तर मोहमा नफस, शोक गर तर सत्यलाई नबिर्स, किनकि मृत्यु अन्त्य होइन, यो केवल जीवन यात्राको अर्को अध्यायतर्फको रूपान्तरण पनि हुन सक्छ। अर्को टपिक छ आसक्ति र पीडा बीचको सम्बन्ध, योग दर्शन र मनोविज्ञानको दृष्टिबाट। मानिस जीवनमा सुख खोजी दुःखबाट मुक्त हुने चाहना सधैँ राख्छ। तर आश्चर्य के छ भने जुन वस्तु, व्यक्ति, विचार वा अवस्थाबाट हामी सुख प्राप्त गर्न चाहन्छौँ, कहिलेकाहीँ त्यही नै दुःखको कारण बन्छ। योग दर्शन, बौद्ध दर्शन, आधुनिक मनोविज्ञानले यस अवस्थाको मूल कारण आसक्ति, अट्याचमेन्ट, क्लिङ्गिङलाई मानेका छन्। आसक्ति भनेको के हो? आसक्ति भनेको कुनै व्यक्ति, कुनै वस्तु, विचार, सम्बन्ध, प्रतिष्ठा वा अनुभवसँग मनको यस्तो गहिरो रूपमा गाँसिनु हो जसले गर्दा त्यसको अभाव, परिवर्तन वा वियोग सहन कठिन हुन्छ र मन त्यसैमा निर्भर बन्न पुग्छ। यस अवस्थामा व्यक्ति सामान्य प्रेम वा रुचिभन्दा अगाडि बढेर मानसिक रूपमा त्यसमा टाँसिन्छ, जसको कारण यो व्यक्ति बिना म बाँच्न सक्दिनँ, यो सम्पत्ति हरायो भने म समाप्त हुन्छु, मानिसहरूले मलाई सधैँ प्रशंसा गर्नुपर्छ वा मेरो विचार नै सधैँ सही हुनुपर्छ जस्ता सोचहरू विकसित हुन्छ, जुन प्रेम होइन तर अपेक्षा, स्वामित्व भाव र मानसिक निर्भरताको मिश्रण हो, जसले अन्ततः अस्थिरता र पीडाको आधार तयार गर्छ। योग दर्शनमा आसक्ति। योग दर्शनमा पतञ्जलि ऋषिले मानव दुःखका मूल कारणको रूपमा पाँच क्लेशहरू अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश वर्णन गर्नुभएको छ। जसमा राग अर्थात् आसक्ति विशेष रूपमा महत्त्वपूर्ण मानिन्छ। सुखानुसयी राग, योगसूत्र अध्याय 2:7, साधन पाद 7 सूत्र अनुसार सुखद अनुभवको स्मृति वा पुनः त्यसलाई प्राप्त गर्ने तीव्र चाहनाबाट उत्पन्न हुने आकर्षण राग। जब मानिस कुनै वस्तु वा सम्बन्धबाट सुख, सान्त्वना वा आनन्द प्राप्त गर्छ, तब मन त्यस अनुभवसँग टाँसिन थाल्छ र त्यसलाई स्थायी बनाउने प्रयास गर्छ। तर जब त्यो वस्तु, व्यक्ति वा अवस्था परिवर्तन हुन्छ वा छुट्छ, तब त्यही लासिएको मनमा पीडा, असन्तोष र वियोगको वेदना उत्पन्न हुन्छ। यसरी एक दर्शनले स्पष्ट रूपमा देखाउँछ कि आसक्ति स्वयं सुख होइन, बरु परिवर्तनशील सुखसँगको चिप्कावट हो, जसले अन्तत दुःखलाई जन्म दिन्छ। पीडा कसरी जन्मिन्छ? पीडा तब जन्मिन्छ जब मनमा आसक्ति बसेपछि त्यसले अपेक्षा सिर्जना गर्छ। अपेक्षाले नियन्त्रणको चाहना बढाउँछ। जीवन वा सम्बन्ध स्वाभाविक रूपमा परिवर्तन हुँदा त्यो नियन्त्रण सम्भव नहुँदा निराशा उत्पन्न हुन्छ, जसको अन्तिम परिणाम पीडा हुन्छ। उदाहरणका लागि एक आमाले आफ्नो सन्तानलाई अत्यन्त माया गर्नु स्वाभाविक हो, तर जब त्यो प्रेम मेरो सन्तानले सधैँ मेरो इच्छा अनुसार चल्नुपर्छ भन्ने अपेक्षा सहितको आसक्ति रूपान्तरण हुन्छ, तब सन्तानको स्वतन्त्र निर्णय वा व्यवहारले आमामा असन्तोष र दुःख उत्पन्न गर्न सक्छ। यसरी स्पष्ट हुन्छ कि दुःखको मूल कारण सन्तान वा बाह्य घटना होइन, बरु अपेक्षा सहितको आसक्ति र त्यसबाट उत्पन्न मानसिक नियन्त्रणको चाहना। प्रेम र आसक्तिमा भिन्नता। प्रेम र आसक्तिमा आधारभूत भिन्नता यसरी बुझ्न सकिन्छ कि प्रेमले सम्बन्धमा स्वतन्त्रता दिन्छ, स्वीकार भाव राख्छ, करुणामय हुन्छ, जसले मनमा शान्ति र स्थिरता उत्पन्न गर्छ। तर आसक्तिले नियन्त्रण गर्न खोज्छ, परिवर्तनलाई स्वीकार गर्छ, स्वामित्व भाव विकास गर्छ, जसले भय र चिन्ता जन्माउँछ। प्रेममा व्यक्ति र सम्बन्धप्रति अपनत्व हुन्छ तर बन्धन हुँदैन। त्यसैले वियोग भए पनि सम्झना र कृतज्ञता रहन्छ। तर आसक्तिमा बन्धन गहिरो भएकोले वियोग हुँदा असह्य पीडा उत्पन्न हुन्छ। यसरी प्रेम विस्तार हो भने आसक्ति सङ्कुचन हो। प्रेमले मुक्त गर्छ भने आसक्तिले बाँध्छ। साँचो प्रेममा अपनत्व हुन्छ तर बन्धन हुँदैन। बौद्ध दृष्टिकोणमा बौद्ध दर्शनले मानव जीवनमा दुःखको मूल कारण तृष्णालाई मान्दछ। तृष्णा भनेको चाहना, आसक्ति र चिप्किने प्रवृत्ति हो, जसले मनलाई व्यक्ति, वस्तु वा अवस्थासँग गहिरो रूपमा बाँधिदिन्छ। जति धेरै चाहना र समाप्त हुने प्रवृत्ति हुन्छ, त्यति नै परिवर्तन, वियोग वा नाशको अवस्थामा पीडाको सम्भावना बढ्दै जान्छ। यसै कारण बुद्धले शिक्षा दिनुभयो, जुन कुरालाई समातेर राख्न खोजिन्छ यसैको परिवर्तनले दुःख दिन्छ। अर्थात् परिवर्तनशील संसारमा कुनै पनि कुरा स्थायी रूपमा आफ्नो नियन्त्रणमा राख्न खोज्दा अन्ततः मनले स्थिरता र पीडा अनुभव गर्छ। त्यसैले बौद्ध दृष्टिले दुःखबाट मुक्तिको मार्ग आसक्तिलाई घटाउँदै चेतना, समता र स्वीकार भावको विकासमा निहित छ। मनोवैज्ञानिक दृष्टिकोणबाट आधुनिक मनोविज्ञानले पनि अत्यधिक भावनात्मक निर्भरतालाई तनाव, चिन्ता र अवसादको प्रमुख कारणमध्ये एक मान्दछ। जब मानिसले आफ्नो पहिचान, सुरक्षा, आत्ममूल्य वा जीवनको अर्थलाई पूर्ण रूपमा कुनै बाहिरी व्यक्ति, सम्बन्ध वा वस्तुसँग जोडिदिन्छ, तब त्यो सम्बन्ध जीवनको केन्द्रबिन्दु बन्न पुग्छ। यस्तो अवस्थामा त्यस व्यक्ति वा सम्बन्धको हानि हुँदा मनले केवल वियोग मात्र होइन, आफ्नो अस्तित्व नै कमजोर भएको, आधार हराएको र भविष्य अनिश्चित भएको गहिरो अनुभूति गर्छ, जसले गम्भीर मानसिक पीडा उत्पन्न गर्न सक्छ। त्यसैले मनोवैज्ञानिक दृष्टिले स्वस्थ भावनात्मक सन्तुलन, आत्मनिर्भरता र सम्बन्धमा लचिलोपन विकास गर्नु मानसिक शान्ति र स्थिरताको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। के आसक्ति पूर्ण रूपमा त्याग्नुपर्छ? योग र अध्यात्मले मानिसले प्रेम, सम्बन्ध वा कर्तव्य त्याग भनेको होइन, बरु ती सबैलाई उच्च चेतना, विवेक र समत्व भावका साथ निर्वाह गर्न सिकाउँछ। उनीहरूको शिक्षा सम्बन्धबाट भाग्नु होइन, सम्बन्धमा रहेर पनि मनलाई बन्धनमुक्त बनाउनु हो। यसैले योगले भन्छ, प्रेम गर तर बाँधिएर होइन, कर्तव्य गर तर फलमा टाँसिएर होइन, सम्बन्ध निभाऊ तर सबै कुरा परिवर्तनशील र अनित्य छन् भन्ने सत्यलाई सधैँ सम्झ। साँचो आध्यात्मिकता सम्बन्धको अन्त्य होइन, सम्बन्धलाई शुद्ध, करुणामय र स्वतन्त्र बनाउने प्रक्रिया हो। जहाँ प्रेम हुन्छ तर स्वामित्व भाव हुँदैन, आत्मीयता हुन्छ तर मोह हुँदैन, वियोग आउँदा पनि मन पूर्ण रूपमा विचलित भएर आफ्नो आन्तरिक शान्ति गुमाउँदैन। यही सन्तुलित अवस्था योग दर्शनले अनासक्ति वा निष्काम भावको रूपमा व्याख्या गरेको छ। आसक्ति कम गर्ने उपायहरू। आसक्ति एकैपटक समाप्त हुँदैन, यसलाई बिस्तारै विवेक, साधना र जीवन दृष्टिको परिष्कारको रूपमा कम गर्न सकिन्छ। यसको लागि नियमित ध्यान र आत्मनिरीक्षण अत्यन्त उपयोगी हुन्छ, किनकि यसले मन कहाँ र कसरी बाँधिएको छ भन्ने कुरा बुझ्न मद्दत गर्छ। अनित्यताको चिन्तन गर्दा व्यक्ति, वस्तु, सम्बन्ध र परिस्थितिहरू परिवर्तनशील छन् भन्ने सत्यको बोध हुन्छ, जसले अत्यधिक चिप्किने प्रवृत्ति घटाउँछ। कृतज्ञताको अभ्यासले अभाव र स्वामित्व भावको सट्टा प्राप्त भएका कुराप्रति आभार जगाउँछ र मनलाई सन्तुष्ट बनाउँछ। निष्काम सेवाले म र मेरो सीमित घेराबाट बाहिर निस्केर अरूको हितमा कार्य गर्न प्रेरित गर्छ, जसले अहङ्कार र आसक्ति दुवैलाई कमजोर बनाउँछ। स्वाध्याय अर्थात् शास्त्र, सदिचार र आत्मचिन्तनको नियमित अध्ययनले जीवनको गहिरो सत्य बुझ्न सहयोग पुर्याउँछ। त्यस्तै ईश्वर प्रणिधान वा समर्पण भावले जीवनका सबै प्राप्ति, सम्बन्ध र घटनाहरूलाई परम चेतनाको प्रसाद मानेर स्वीकार गर्ने क्षमता विकास गर्छ, जसबाट मनमा शान्ति, समत्व र अनासक्तिको भाव क्रमशः स्थापित हुँदै जान्छ। प्रेम गर तर स्वामित्व भाव नराख, कर्म गर तर फलमा नटाँस, सम्बन्ध निभाऊ तर अनित्यताको सत्यलाई सधैँ सम्झ। अन्तमा आसक्ति र पीडा बीचको सम्बन्ध अत्यन्त गहिरो र सूक्ष्म छ। मन जहाँ अत्यधिक रूपमा चिप्किन्छ त्यहाँ अपेक्षा जन्मन्छ। अपेक्षाबाट स्वामित्व भाव र नियन्त्रणको चाहना उत्पन्न हुन्छ र जब जीवनको स्वाभाविक नियमानुसार परिवर्तन, वियोग वा हानि आउँछ, तब त्यही चिप्किएको मनले पीडाको अनुभव गर्छ। तर योग र अध्यात्मकले प्रेम, सम्बन्ध वा आत्मीयता त्याग्न भनेका होइनन्। उनीहरूको शिक्षा प्रेमलाई अझ शुद्ध, परिपक्व र मुक्त बनाऊ हो। यसरी उनी भन्छन्, प्रेम गर तर स्वामित्व भाव नराख, साथ देऊ तर नियन्त्रण नगर, माया गर तर अनित्यताको सत्यलाई सधैँ सम्झ। जब प्रेममा अपनत्व हुन्छ तर बन्धन हुँदैन, जब सम्बन्धमा निकटता हुन्छ तर मोह हुँदैन, जब वियोगमा आँसु आउँछ तर चेतना विचलित हुँदैन, तर तब सम्बन्ध पवित्र बन्छन्। जीवनका दुःखद अनुभवहरू पनि आत्मबोध, करुणा र आध्यात्मिक परिपक्वताको माध्यम बन्न पुग्छन्। यही सन्तुलनले पीडालाई केवल सहनुपर्ने बोझबाट ज्ञान, वैराग्य र अन्तर्मुक्तिको मार्गमा रूपान्तरण गर्ने ढोका खोल्छ। अर्को विषय छ, श्रीमान श्रीमतीको वियोगमा किन अत्यधिक शोक हुन्छ?
प्रेम, आसक्ति, सहयात्रा र अस्तित्वगत रिक्तताको दृष्टिबाट। मानव जीवनमा धेरै प्रकारका सम्बन्धहरू हुन्छन्। आमा बाबु, सन्तान, दाजुभाइ, दिदी बहिनी, साथीभाइ आदि। र श्रीमान श्रीमतीको सम्बन्ध विशेष प्रकारको हुन्छ। यो केवल सामाजिक वा कानुनी सम्बन्ध मात्र होइन, यो भावनात्मक, मानसिक, शारीरिक, आर्थिक, पारिवारिक र आध्यात्मिक सहयात्राको सम्बन्ध पनि हो। त्यसैले एकको मृत्यु हुँदा अर्को व्यक्ति अत्यन्त रुने, गहिरो पीडामा पर्ने, लामो समयसम्म शोकग्रस्त रहने वा कहिलेकाहीँ जीवनप्रति नै उदासीन हुने अवस्था आउन सक्छ। पहिलो, दीर्घकालीन सहयात्राको वियोग। श्रीमान श्रीमतीको सम्बन्ध केवल वैवाहिक बन्धन मात्र होइन, वर्षौंसम्म सँगै बिताइएको जीवनयात्राको गहिरो सहकार्य, सहअस्तित्वको सम्बन्ध हो। उनीहरूले एउटै घर र परिवार निर्माण गरेका हुन्छन्, सँगै भोजन गरेका हुन्छन्, रोग व्याधि र जीवनका कठिन परिस्थितिहरू पार गरेका हुन्छन्, सन्तानलाई जन्म दिई हुर्काएका हुन्छन्, भविष्यका अनेक सपना र योजनाहरू बुनेका हुन्छन् र विशेष गरी वृद्धावस्थामा एक अर्काको प्रमुख भावनात्मक, सामाजिक र व्यवहारिक सहारा बनेका हुन्छन्। त्यसैले जब यस्ता दीर्घकालीन सहयात्रीमध्ये एकजनाको अचानक वियोग हुन्छ, अर्को व्यक्तिले केवल प्रियजनका लागि मात्र गुमाएको अनुभव गर्दैन, तर आफ्नो जीवनको एउटा महत्त्वपूर्ण अध्याय बन्द भएको, साझा स्मृतिको संसार एकाएक सुनसान भएको र जीवनको आधारस्तम्भ नै खसेको अनुभूति गर्छ। यही कारण जीवनसाथीको वियोग प्राय अत्यन्त गहिरो शोक र पीडाको कारण बन्न पुग्छ। दोस्रो, भावनात्मक आसक्ति र आत्मीयता। मानिस केवल शरीर, रक्त सम्बन्ध वा सामाजिक बन्धनले मात्र होइन, गहिरा भावनात्मक अनुभवहरूले पनि एक अर्कासँग बाँधिएको हुन्छ। लामो समयसम्मको सहवास, सुख दुःखको साझेदारी, परस्परको विश्वास, सहयोग र आत्मिक संवादका कारण पति पत्नीबीच यस्तो अनुभूति विकसित हुन सक्छ, उहाँ बिना मेरो दिन पुरा हुँदैन, उहाँ नै मेरो मनका कुरा बुझ्ने व्यक्ति हुनुहुन्थ्यो, मेरो जीवनको सबभन्दा नजिकको साथी उहाँ नै हुनुहुन्थ्यो। समयक्रममा जीवनसाथी केवल परिवारको सदस्य मात्र नभई मनको आश्रय, भावनात्मक सुरक्षा, गोप्य सहयात्री र आत्मीय साथी बन्न पुग्छ। यसरी जब यस्तो सम्बन्ध वियोगमा परिणत हुन्छ, मानिसले केवल एक व्यक्तिको अनुपस्थिति मात्र अनुभव गर्दैन, बरु आफ्नो मन बुझ्ने, साथ दिने र जीवनलाई अर्थपूर्ण बनाउने निकटतम साथी गुमाएको अनुभूति गर्छ। यही कारण जति आत्मीयता गहिरो हुन्छ, त्यति नै वियोगको पीडा पनि गहिरो, संवेदनशील र दीर्घकालीन हुन सक्छ। तेस्रो, सुरक्षा र सहाराको अनुभूति हराउनु। धेरै दम्पतिका लागि जीवनसाथी केवल प्रेमी वा प्रेमिका मात्र हुँदैन, बरु जीवनका प्रत्येक मोडमा साथ दिने सल्लाहकार, विश्वासिलो साथी, सहयोगी, भावनात्मक आश्रय, रोग व्याधिमा सेवक र वृद्धावस्थाको प्रमुख सहारा पनि हुन्छन्। वर्षौंसम्मको सहजीवनले उनीहरूबीच यस्तो विश्वास र निर्भरता निर्माण गर्छन् कि एकजनाको उपस्थितिले अर्कोलाई सुरक्षा, स्थिरता र आत्मविश्वासको अनुभूति गराइरहेको हुन्छ। त्यसैले जब जीवनसाथीको मृत्यु हुन्छ, मानिसले केवल प्रिय व्यक्तिको वियोग मात्र अनुभव गर्दैन, बरु आफ्नो मन बुझ्ने व्यक्ति, आफ्नो मन बुझ्ने दैनिक जीवनको आधार, सङ्कटका बेला साथ दिने सहारा, भविष्यप्रतिको भरोसा समेत गुमाएको महसुस गर्न सक्छ। यही कारण जीवनसाथीको वियोगले गहिरो शोक, असुरक्षाको भावना, एक्लोपन र जीवनको स्थिरता नै हल्लिएको अनुभूति उत्पन्न गराउँछ। चौथो, साझा स्मृतिहरूको प्रभाव। पति पत्नीको सम्बन्ध केवल वर्तमानमा सँगै बस्ने सम्बन्ध मात्र होइन, र हजारौँ साना ठुला साझा स्मृतिहरूले निर्मित एउटा जीवित इतिहास पनि हो। विवाहको दिनदेखि सन्तानको जन्म, पारिवारिक उत्सवहरू, यात्राका रमाइला क्षणहरू, आर्थिक र सामाजिक कठिनाइहरूका सङ्घर्ष, रोग व्याधिमा एकअर्काको सेवा, हाँसो, रमाइलो र अन्तरङ्ग कुराकानीसम्मका असङ्ख्य अनुभवहरू मनमा गहिरोसँग अङ्कित भएका हुन्छन्। जीवनसाथीको मृत्यु भएपछि ती स्मृति मेटिँदैनन्, बरु घरका सामान, तस्बिर, मनपर्ने गीत, सँगै हिँडेको बाटो वा दैनिक जीवनका साना घटनाहरूले बारम्बार बारम्बार ती सम्झनाहरूलाई जागृत गराइरहन्छ। तर ती स्मृतिहरूलाई पुनः स्मरण गरेर साझा गर्न, त्यसबारे हाँस्न, भावुक हुन वा अर्थ दिन सक्ने व्यक्ति अब उपस्थित हुँदैन। यही कारण साझा स्मृतिहरू प्रेमको अमूल्य धरोहर। तर ती स्मृतिहरूलाई पुनः स्मरण गरेर साझा गर्न, त्यसबारे हाँस्न, भावुक हुन वा अर्थ दिन सक्ने व्यक्ति अब उपस्थित हुँदैन। यही कारण साझा स्मृतिहरू प्रेमको अमूल्य धरोहर भए तापनि वियोगको अवस्थामा तिनीले शोकलाई बारम्बार ताजा बनाउँदै मनलाई गहिरो पीडाको अनुभूतिमा डुबाइराख्न सक्छ। योग दर्शनको दृष्टि। पतञ्जलि योग दर्शनले मानव दुःखका प्रमुख कारणहरूमध्ये रागलाई विशेष महत्त्व दिएको छ। योगसूत्र साधनपाद 7 सूत्रमा सुखानुसयी राग भनिएको छ, जसको अर्थ हो सुखद अनुभवको स्मृति र त्यसलाई निरन्तर प्राप्त गरिरहने चाहनाबाट उत्पन्न हुने चिप्किने प्रवृत्तिलाई राग वा आसक्ति भनिन्छ। पति पत्नी बीचको प्रेम स्वाभाविक, पवित्र र जीवनलाई अर्थपूर्ण बनाउने शक्ति हुन सक्छ, तर जब यो प्रेम अत्यधिक मेरोपन, स्वामित्व भाव वा पूर्ण भावनात्मक निर्भरतामा आधारित हुन थाल्छ, तब सम्बन्धमा अनासक्त करुणाको स्थानमा बन्धन र अपेक्षाको स्थान लिन सक्दछ। यस्तो अवस्थामा जीवनसाथीको वियोग हुँदा मानिसले केवल प्रिय व्यक्तिको अनुपस्थिति मात्र होइन, आफ्नो सुख, सुरक्षा र अस्तित्वको आधार नै हराएको अनुभूति गर्न सक्छ। त्यसैले योग दर्शनले प्रेमलाई अस्वीकार गर्दैन, त प्रेमलाई आसक्ति रहित, समत्वपूर्ण र अनित्यताको बोधले आलोकित बनाउन प्रेरित गर्छ, जसले वियोगको पीडालाई सहने आन्तरिक शक्ति प्रदान गर्न सक्छ। सामाजिक र सांस्कृतिक कारण। कतिपय समाज र संस्कृतिहरूमा श्रीमान वा श्रीमती केवल परिवारको सदस्य मात्र नभई व्यक्तिको सामाजिक परिचय, प्रतिष्ठा, भूमिका र अस्तित्वको महत्त्वपूर्ण आधार पनि मानिन्छ। विशेष गरी वृद्धावस्थामा दम्पतिहरू प्राय एकअर्काकै संसार बन्न पुग्छ। सन्तानहरू आफ्नै जीवनमा व्यस्त हुन सक्छन्। साथीभाइ र समवयस्कहरूको सङ्ख्या क्रमशः घट्दै जान्छ र सामाजिक गतिविधिहरू पनि सीमित हुन थाल्छन्। यस्तो अवस्थामा जीवनसाथी नै दैनिक संवाद, भावनात्मक सान्त्वना, सामाजिक सहभागिता र जीवनको अर्थको प्रमुख स्रोत बनेको हुन्छ। त्यसैले जीवनसाथीको मृत्यु हुँदा मानिसले केवल प्रिय व्यक्ति मात्र गुमाएको अनुभव गर्दैन, बरु आफ्नो सामाजिक पहिचानको एक महत्त्वपूर्ण पक्ष, दैनिक सहयात्री, मनको साथी र जीवनलाई अर्थ दिने केन्द्रबिन्दु नै हराएको महसुस गर्न सक्छ। यही कारण जीवनसाथीको वियोगले गहिरो एक्लोपन, असुरक्षाको भावना र कहिलेकाहीँ अस्तित्वगत शून्यताको अनुभूति पनि गराउन सक्छ। आध्यात्मिक दृष्टिकोण। आध्यात्मिक परम्पराहरूले प्रेमलाई अस्वीकार गर्दैनन्, बरु प्रेमलाई अझ शुद्ध, सचेत र करुणामयी बनाउने मार्ग देखाउँछ। उनीहरूले सिकाउँछन्, प्रेम गर, तर अनित्यताको सत्यलाई पनि सम्झ। सम्बन्ध निभाऊ, तर वियोग जीवनको स्वाभाविक नियम हो भन्ने बोध राख। शोक स्वाभाविक हो, तर शोकमा डुबेर आफ्नो जीवन शक्ति र चेतनालाई नष्ट नगर। यही दृष्टिले शोकलाई दबाउनु वा नकार्नु होइन, बरु त्यसलाई बुझी रूपान्तरण गर्नु नै महत्त्वपूर्ण मानिन्छ। शोकको स्वस्थ अभिव्यक्तिमा आँसु झार्नु कमजोरी होइन, बरु मनको स्वाभाविक शुद्धिकरण हो। प्रियजनलाई सम्झनु प्रेमको निरन्तरता हो र प्रार्थना, ध्यान, सत्सङ्ग तथा स्वाध्याय जस्ता अभ्यासहरूले मनलाई क्रमशः सन्तुलन, शान्ति र गहिरो स्वीकार भावतर्फ डोर्याउन मद्दत गर्छ, जसले वियोगको पीडालाई सहन योग्य र अन्ततः रूपान्तरण योग्य बनाउँछ। अन्तमा श्रीमान श्रीमती एक अर्काको मृत्युमा अत्यधिक रुने र गहिरो पीडामा पर्ने मुख्य कारणहरू दीर्घकालीन सहयात्रा, भावनात्मक आत्मीयता, पारस्परिक निर्भरता, साझा स्मृतिहरू, भविष्यका संयुक्त योजनाहरूको अचानक अन्त्य र मनभित्र विकसित गहिरो आसक्ति हुन्। यस्ता सम्बन्धहरू केवल सामाजिक वा वैवाहिक मात्र नभई जीवनको आधार, सुरक्षा र आत्मीय संसारको रूपमा स्थापित भइसकेका हुन्छन्। त्यसैले वियोगले केवल व्यक्तिको अनुपस्थिति होइन, जीवनको ठूलो संरचनाको हत्काईको अनुभूति गराउँछ। तर प्रेमले सम्बन्धलाई सुन्दर, अर्थपूर्ण र जीवित बनाउँछ भने आध्यात्मिक चेतनाले त्यही प्रेमलाई परिपक्व, सन्तुलित र मुक्त बनाउने मार्ग देखाउँछ। परिपक्व प्रेमको सार यही हो: तिमी मेरो जीवनको प्रिय सहयात्री थियौ, तिम्रो वियोगले मेरो हृदय भिजेको छ, तर तिम्रो प्रेमलाई आँसुमै सीमित नगरी तिम्रा शुभ स्मृतिलाई जीवनको प्रकाश बनाएर अघि बढ्ने प्रयास गर्नेछु। यही दृष्टिले शोकलाई करुणामा, स्मृतिलाई प्रेरणामा र वियोगलाई आत्मिक परिपक्वता र चेतनाको विकासमा रूपान्तरण गर्ने सम्भावना खोल्छ। अर्को टपिक छ सन्तानको मृत्युमा आमा बाबु र आमा बाबाको मृत्युमा सन्तान किन अत्यधिक रुन्छन् र पीडामा पर्छन्? ममता, आश्रय, आसक्ति र जीवनको अर्थको दृष्टिबाट। मृत्यु जीवनको अपरिहार्य सत्य हो, तर सबै मृत्युले मानव हृदयलाई समान रूपमा स्पर्श गर्दैनन्। विशेष गरी सन्तानको मृत्युमा आमा बाबु र आमा बुबाको मृत्युमा सन्तान अत्यन्तै शोकाकुल हुन्छन्। उनीहरू धेरै रुन्छन्, कहिलेकाहीँ महिनौँ वा वर्षौँसम्म पीडित रहन्छन्। यसको कारण केवल मृत्यु होइन, बरु त्यस व्यक्तिसँग जोडिएको प्रेम, त्यस व्यक्तिसँग जोडिएको ममता, आशा, सुरक्षा र अस्तित्वगत सम्बन्ध हो। सन्तानको मृत्युमा आमा बाबाको गहिरो शोक। आमा बाबाले सन्तानले केवल जन्म दिने कार्य मात्र गरेका हुँदैनन्। उनीहरूको सम्पूर्ण जीवन नै सन्तानसँग गहिरो रूपमा गाँसिएको हुन्छ। गर्भधारणदेखि जन्मसम्म आमाले सहने शारीरिक र मानसिक पीडा, बाल्यकालदेखि युवावस्थासम्मको निरन्तर पालन पोषण, शिक्षा दीक्षा, स्वास्थ्य र भविष्य निर्माणका लागि गरिने त्याग, समय, श्रम र सम्पत्तिको लगानीले सन्तानलाई जीवनको केन्द्रबिन्दु बनाइदिएको हुन्छ। यसैबीच आमा बुबाले आफ्ना अधुरा सपना, भविष्यका आशा र जीवनको निरन्तरता सन्तान मार्फत पुरा हुने कल्पना गरेका हुन्छन्। त्यसैले सन्तानको मृत्यु हुँदा आमा बुबाले केवल एउटा प्रिय व्यक्तिको वियोग मात्र होइन, आफ्नो जीवनको ठूलो अंश, आफ्नो जीवनको ठूलो ममता, समर्पण, सपना र आशाको सम्पूर्ण संसार नै अचानक समाप्त भएको गहिरो अनुभूति गर्छन्। प्राकृतिक क्रम उल्टिएको अनुभूति। सामान्यतया आमा बुबाले जीवनको स्वाभाविक क्रमअनुसार आफूभन्दा पहिले सन्तानको मृत्यु हुने कल्पना गर्दैनन्। मानव मनमा गहिरो रूपमा एउटा मौन अपेक्षा बसेको हुन्छ। हामी बुढा हुनेछौँ, सन्तानले हाम्रो हेरचाह गर्नेछन्, अन्ततः हाम्रो अन्तिम संस्कार गर्नेछन्। यो अपेक्षा केवल सोच मात्र नभई जीवनको प्राकृतिक व्यवस्था जस्तै स्थापित हुन्छ। तर जब यो स्वाभाविक क्रम उल्टिन्छ र सन्तान आमा बाबुभन्दा पहिले बित्छ, तब मनले त्यसलाई अस्वाभाविक, असह्य र अस्वीकार्य घटनाको रूपमा अनुभव गर्छ। यही कारण यस्तो वियोगले सामान्य शोकभन्दा धेरै गहिरो मानसिक आघात, आश्चर्य र भावनात्मक असन्तुलन उत्पन्न गर्न सक्छ, जसले आमा बुबाको सम्पूर्ण जीवन दृष्टि नै क्षणभरमै हल्लाइदिन्छ। आत्मदोष र पश्चाताप। सन्तानको मृत्युपछि कतिपय आमा बुबाको मनमा गहिरो आत्मदोष र पश्चाताप उत्पन्न हुन सक्छ। उनीहरूको चेतनामा बारम्बार यस्ता प्रश्न उठ्न सक्छन्: मैले अझ राम्रो हेरचाह गर्न सक्थेँ कि? यदि मैले समयमै उपचार गराएको भए के सन्तान बच्न सक्थ्यो कि? किन मेरो सन्तान यस्तो भयो? यस्ता विचारहरूले मनलाई निरन्तर विगततर्फ फर्काइरहन्छ र भएको घटनालाई बदल्न सकिन्छ कि भन्ने असम्भव कल्पनामा अल्झाइरहन्छ। फलस्वरूप शोक केवल वियोगको पीडामा सीमित नहुन गई आत्मग्लानि, मानसिक बोझ र भावनात्मक अपराधबोधसँग मिसिएर अझ गहिरो र दीर्घकालीन बन्न पुग्छ। दोस्रो, आमा बुबाको मृत्युमा सन्तानको गहिरो शोक। त्यसैले आमा बुबाको मृत्युले बाल्यकालदेखि बनेको भावनात्मक आधार नै हल्लिएको अनुभूति गराउन सक्छ। सन्तानका लागि आमा बुबा केवल जन्मदाता मात्र होइनन्, बरु जीवनका पहिलो गुरु, पहिलो आश्रय, पहिलो परिचय हुन्। संसारसँग पहिलो सम्पर्क आमाको स्पर्शबाट सुरु हुन्छ। पहिलो सुरक्षा बुबाको संरक्षणमा अनुभूत हुन्छ र पहिलो भाषा, संस्कार, मूल्य र व्यवहार आमा बुबाबाट नै सिकिन्छ। बाल्यकालदेखि नै उनीहरू सन्तानको जीवनको आधार, मार्गदर्शक र आत्मविश्वासका स्रोत बनेका हुन्छन्। त्यसैले आमा बुबाको मृत्यु हुँदा सन्तानले केवल प्रिय व्यक्तिको वियोग मात्र होइन, आफ्नो जीवनभर निर्माण भएको भावनात्मक आधार, सुरक्षा र पहिचान नै हल्लिएको वा हराएको गहिरो अनुभूति गर्छ, जसले शोकलाई अत्यन्त संवेदनशील र दीर्घकालीन बनाउन सक्छ। निस्वार्थ प्रेमको स्रोत हटाउनु। निस्वार्थ प्रेमको स्रोत हराउनु। धेरैजसो अवस्थामा आमा बाबाको प्रेम अपेक्षारहित, निस्वार्थ र स्वीकार भावयुक्त हुन्छ। यसले सन्तानलाई बिना शर्त सुरक्षा, सान्त्वना र आत्मीयताको अनुभूति दिन्छ। यस्तो प्रेमको आधारमा सन्तानको मनमा यो गहिरो भावना विकसित हुन सक्छ: जस्तो भए पनि स्वीकार गर्ने मानिस अब संसारमा रहेन। जब यस्तो निस्वार्थ प्रेमको स्रोत नै हराउँछ, तब मनमा गहिरो भावनात्मक शून्यता उत्पन्न हुन्छ, किनकि अब बिना निर्णय, बिना आलोचना र बिना अपेक्षा स्वीकार गर्ने त्यो मूल आश्रय जीवनमा बाँकी रहँदैन।
अनाथपनको अनुभूति हुन्छ। आमा बुबा वयस्क सन्तानका लागि पनि केवल अतीतका संरक्षण मात्र होइन, बरु भावनात्मक आधार, आत्मीय सहारा र जीवनको मौन सुरक्षा कवच पनि हुन्छन्। त्यसैले उनीहरूको मृत्युपछि आर्थिक वा सामाजिक रूपमा सक्षम भए पनि मनभित्र अब म वास्तवमै एक्लो भएँ भन्ने गहिरो अनुभूति जाग्न सक्छ। यो अवस्थाले सन्तानलाई भावनात्मक रूपमा आधारविहीन, असुरक्षित र एक्लोपनको अनुभूतिमा पुर्याउन सक्छ, जहाँ जीवनको स्थायित्व र आत्मीय आश्रय दुवै हराएको जस्तो महसुस हुन्छ। योग दर्शनको दृष्टिकोणमा पतञ्जलि योग दर्शनले मानव दुःखको प्रमुख कारणहरूमध्ये राग अर्थात् आसक्तिलाई मान्दछ। योग सूत्र साधन पाद 7मा भनिएको छ, सुखानुसयी राग अर्थात् सुखद अनुभवप्रति उत्पन्न हुने आकर्षण र त्यसलाई निरन्तर प्राप्त गरिरहने मनोवृत्ति नै राग वा आसक्ति हो। आमा बुबा र सन्तान बीचको सम्बन्ध स्वाभाविक, पवित्र, जीवनदायी प्रेमको उदाहरण हो। तर जब मनले यही सम्बन्धलाई पूर्ण रूपमा स्थायी, अपरिवर्तनीय र सधैँ आफ्नो नियन्त्रणमा रहने ठान्न थाल्छ, तब त्यही प्रेम आसक्तिमा रूपान्तरण हुन्छ। यस्तो अवस्थामा वियोग वा मृत्युको स्थिति आउँदा मनले केवल सम्बन्धको परिवर्तन मात्र होइन, आफ्नो सुख, सुरक्षा, अस्तित्वको आधार नै गुमाएको अनुभव गर्छ, जसले गहिरो शोक र पीडा उत्पन्न गर्छ। चौथो, जैविक र मनोवैज्ञानिक दृष्टिकोण। मानव मस्तिष्कमा आमा बुबा र सन्तान बीचको सम्बन्ध अत्यन्त गहिरो र प्राकृतिक रूपमा विकसित हुने जैविक तथा मनोवैज्ञानिक प्रणाली हुन्छ। आमाको ममता गर्भावस्थादेखि हार्मोनल र जैविक प्रक्रियासँग जोडिएको हुन्छ, जसले सन्तानप्रति गहिरो स्नेह र संरक्षण भाव उत्पन्न गर्छ। त्यस्तै बुबाको संरक्षण भाव सामाजिक भूमिका, जिम्मेवारी र मनोवैज्ञानिक विकासका आधारमा क्रमशः सुदृढ हुँदै जान्छ, जसले परिवारलाई सुरक्षा र स्थिरता प्रदान गर्छ। सन्तानका लागि आमा बुबा केवल अभिभावक मात्र होइनन्, बरु सुरक्षा, पहिचान, मार्गदर्शन र जीवनको स्थायित्वका प्रतीक हुन्। त्यसैले यस्ता अत्यन्त गहिरा जैविक, भावनात्मक र मनोवैज्ञानिक रूपमा जडिएका सम्बन्धहरूको वियोग हुँदा सामान्य सामाजिक सम्बन्धको तुलनामा धेरै तीव्र, दीर्घकालीन र गहिरो पीडा उत्पन्न हुन सक्छ। आध्यात्मिक दृष्टिकोण। आध्यात्मिक परम्पराहरूले शोकलाई निषेध गर्दैनन्, बरु यसलाई मानव प्रेम र संवेदनशीलताको स्वाभाविक अभिव्यक्तिको रूपमा स्वीकार गर्छन्। प्रियजनप्रतिको माया गहिरो हुँदा आँसु बग्नु प्रेमको प्रमाण हुन सक्छ, किनकि हृदयको सम्बन्ध भावना मार्फत व्यक्त हुन्छ। तर यी परम्पराहरूले एक महत्त्वपूर्ण सत्य पनि सम्झाउँछन्। सम्बन्धहरू पवित्र र अर्थपूर्ण भए पनि शरीर अनित्य छ र निरन्तर परिवर्तनशील छ। आत्मा न जन्मन्छ न मर्छ, शरीर मात्र रूप परिवर्तन गर्दै जीवन चक्रमा अगाडि बढ्छ भन्ने बोधले शोकलाई गहिरो दर्शनात्मक दृष्टिकोण दिन्छ। त्यसैले शोक गर्नु स्वाभाविक र मानवीय हो, तर शोकमा डुबेर जीवनको उद्देश्य, कर्तव्य र आन्तरिक चेतनालाई हराउनु उचित मानिँदैन। आध्यात्मिक दृष्टिले शोकलाई बुझेर स्वीकार गर्नु र त्यसलाई क्रमशः शान्ति, करुणा र आत्मबोधमा रूपान्तरण गर्नु नै सन्तुलित मार्ग हो। अन्तमा सन्तानको मृत्युमा आमा बुबा अत्यधिक रुन्छन्, किनकि उनीहरूले आफ्नो गहिरो ममता, जीवनका अधुरा सपना, भविष्यका अपेक्षा र जीवनको निरन्तरतासँग जोडिएको आधार नै गुमाएको अनुभूति गर्छन्। त्यसै गरी आमा बुबाको मृत्युमा सन्तान पनि गहिरो शोकमा डुब्छन्, किनकि उनीहरूले आफ्नो पहिलो आश्रय, निस्वार्थ प्रेमको स्रोत र भावनात्मक सुरक्षाको मूल आधार नै हराएको महसुस गर्छन्। यसरी शोकको तीव्रता मृत्युको घटनाले मात्र होइन, बरु सम्बन्धभित्र रहेको प्रेम, ममता, आश्रय, आशा, स्मृति, आसक्ति र आत्मीयताको गहिराईले निर्धारण गर्छ। जहाँ गहिरो प्रेम हुन्छ त्यहाँ वियोगमा आँसु पनि गहिरो हुन्छ, तर जहाँ प्रेमसँगै अनित्यताको ज्ञान हुन्छ त्यहाँ आँसु बग्छन् तर चेतना डुब्दैन।